अहिले यस्तो अवस्थामा ल्याएर छोडिरहेछ मेरो भाइलाई। सम्पूर्ण दर्शकहरू जतिजना छ सहयोग गरिदिनु होला मेरो भाइको लागि। न आमा बाउ छ, न छोराछोरी छ, न बुढी छ, कस्तो हालतमा छोडिरहेछ मेरो भाइलाई।
दर्शकबिन, धन कमाउन विदेश गएका इन्द्र चेम्जोङ लिम्बुको मस्तिष्कमा खुन जमिएर अपरेसन गर्ने पैसा नभएपछि दिदी रुदै भन्छिन्, भाइलाई बचाइदिनुहोस्।
सम्पूर्ण दर्शकहरू जतिजना छ सहयोग गरिदिनु होला मेरो भाइको लागि।
दर्शकबिन, इन्द्र चेम्जोङ लिम्बु बचाउ अभियानको लागि यहाँले देश विदेशबाट सहयोग गर्न सक्नुहुनेछ। हामीले भिडियोको स्क्रिनमा उहाँको आफन्तको क्युआर कोड र एकाउन्ट नम्बर राखिदिएका छौँ, सकेको सहयोग गरिदिनुहोला।
के गर्नु, हामी त छोरी चेली अर्काको घरमा जाने, हामी भाइलाई लगेर पनि राख्न सक्दिनँ। मेरो भाइको यस्तो इज्जत बनाइरहेछ। हामी दाजुभाइसँग पनि त्यत्रो पैसा छैन। अनि अब सम्पूर्ण दर्शकहरू जतिजना छ सहयोग गरिदिनु होला मेरो भाइको लागि। मेरो भाइको न एउटा छोरा छ न एउटा छोरी छ, मेरो भाइको न बुढी छ न आमा बाउ छ। अहिले यस्तो हालत पारेर छोडिदिएको छ नि, लाचार बनाएर न बोल्नु सक्छ न बस्नु सक्छ न खानु सक्छ, यस्तो हालत बनाएको छ नि। यस्तो अवस्थामा ल्याएर छोडिरहेछ मेरो भाइलाई। न आमा बाउ छ न छोराछोरी छ न बुढी छ, कस्तो हालतमा छोडिरहेछ मेरो भाइलाई। के गर्नु, हामी त छोरी चेली अर्काको घरमा जाने, हामी भाइलाई लगेर पनि राख्न सक्दिनँ। अब अर्काको छोराले टर्चर गर्छ, तेरो भाइ माइती छैन, त्यत्रोजना माइतीहरू कहाँ छ, त्यत्रोजना किन हेर्दैन, तिमीहरू किन बाटी हुन्छस् भन्छ। के गर्नु, भाइलाई माया गर्नु सक्दिनँ।
दर्शकबिन, यति बेला हामी इन्द्र चेम्जोङ लिम्बू बचाउ अभियानमा छौँ। इन्द्रको ब्रेनमा चाहिँ खुन जमेर ब्रेन स्लिप भएर ब्रेन स्टक भएर चाहिँ अहिले उनी चाहिँ दुबईमा कार्यरत हुनुहुन्थ्यो। दुबईबाट चाहिँ दुबईको कम्पनीले विराटनगरको टिचिङ हस्पिटलमा ल्याएर उपचार गरिरहेको अवस्था छ भने परिवारको आर्थिक अवस्था अत्यन्तै कमजोर छ। इन्द्रको दिदी भन्नुहुन्छ, मेरो भाइलाई धेरैले माया गरिदिनु होला भनेर भनिराख्नु भएको छ। सबैले सहयोग गरिदिनु होला, सकेको सहयोग गरिदिनु होला। दर्शकबिन नमस्ते, म बिरु पापो लिम्बू। आज चाहिँ हामी तपाईँहरूलाई चाहिँ झापामा लगेर गएका छौँ। यो दहीझोडा नजिकै यो चेम्जोङ परिवारको घरमा लगेर गएका छौँ। इन्द्र चेम्जोङ लिम्बूको घरमा लगेर गएका छौँ। इन्द्र चेम्जोङ लिम्बू दुबईमा काम गर्दा गर्दै, कम्पनीमा काम गर्दा गर्दै उनी एक्कासी ढल्छन्। उनको मस्तिष्क घात हुन्छ, ब्रेन स्लिप हुन्छ। त्यसपश्चात उनी काम गरेकै ठाउँमा उनी लड्छन् अनि उनी अहिले कम्पनीले नेपाल दुबईबाट ल्याइदिन्छन्। नगरको टिचिङ हस्पिटलमा ल्याएर कम्पनीले छोडिदिन्छ। त्यसपश्चात अहिले न उनलाई उपचार गर्ने पैसा छ, न त औषधि खाने पैसा छ। हामीसँग चाहिँ इन्द्र चेम्जोङ लिम्बू बचाउ अभियानको लागि चाहिँ उहाँको दिदीबहिनीहरू, आफ्ना भन्दाहरू सबै आउनुभएको छ। म उहाँहरूको सबै कुराहरू ल्याएर आउनेछु र इन्द्र चेम्जोङ लिम्बू बचाउ अभियानमा सम्पूर्ण लाखौँ दर्शकहरू जोडिदिनु होला बिरु लिम्बूको मिडिया हिट टिभी नेपालबाट र हामी सँगै रहनु होला। दिदी सेवारो,
सेवारो नमस्ते, म इन्द्र चेम्जोङको दिदी कान्छी दिदी म पर्छु। अनि मेरो नाम सुनिता चेम्जोङ हो।
शुभ नाम तपाईँको? भाइ चाहिँ कसरी बिरामी भएर अहिले टिचिङ हस्पिटल विराटनगरमा छ?
भाइ चाहिँ अब पहिल्यैदेखि नै भाइ बुहारी दुईजनै उता दुबईमा अब 9-10 वर्ष भयो होला होइन उनीहरू काम गरेको। अनि अचानक हिजो अस्ति यो डिसेम्बरको महिनामा हामीले चाहिँ यताउता घाइँगुइँ सुन्यौँ, भाइ बिमारी छ अरे भनेको सुन्यौँ। अनि पछि अब अरूकै मुखबाट भाइलाई त यस्तो यस्तो भएको अरे भनेर सुन्यौँ होइन। अनि सुन्दाखेरि हामीले कल गरेर सोध्यौँ, बुहारीलाई सोधी खोजी गर्दाखेरि यस्तो यस्तो भएको दिदी भनेर बुहारीले भन्यो। अनि त्यसो भन्दाखेरि अनि उपचार गर्दैछौँ यहाँनिर हस्पिटलमा भनेर भन्यो। अनि त्यसो भन्दाखेरि के बिमार भएको भनेर हामीले सबै खुलदुल गऱ्यौँ नि त। गर्दाखेरि अब ब्रेन स्ट्रोक भएको, यसरी टाउको त्यो खोपडी निकालेको छ काटेर। अनि त्यहाँदेखि अब धेरै लामो समयसम्म यो बिमारी चाहिँ अब जाति हुँदैन। अनि त्यही कारणले चाहिँ त्यो डक्टरले पनि भनेछ कि यो घाँटी पनि काट्नुपर्छ, अब मुखबाट अक्सिजन लामो समयसम्म दिनु सकिँदैन, लामो समयसम्म दियो भने चाहिँ अब घाउ हुने डर हुन्छ मुखमा, अनि त्यही भएर चाहिँ घाँटी काट्नुपर्छ भनेर घाँटी पनि अहिले काटेको छ। घाँटी काटेर दुलो पारेर घाँटीबाट सास फेर्ने नली राखिदिएको छ होइन। अनि खाना पनि मुखबाट खानु सक्दैन मेरो भाइले, अब अहिले खाना पनि पाइपबाट दिँदैछ डक्टरहरूले। डिसेम्बरमा मेरो भाइ त्यस्तो भएको, अनि फेब्रुअरीमा बुहारीले यहाँनिर बुहारीले ल्याएन, कम्पनीले डाइरेक्ट अब उतैबाट उठाएर ल्याएछ, हामीलाई पनि थाहा भएन। अनि कम्पनीले एकैचोटि कल गर्दाखेरि हामीलाई त हामी छक्कै पऱ्यौँ, तिमीहरूको मान्छे यसरी यहाँनिर विराटनगरमा आउँदैछ, रिसिभ गर्न आउनु भनेर कम्पनीबाट कल आएछ। अनि हामीलाई बुहारीसँग पनि कन्ट्याक्ट थिएन। अनि त्यहाँदेखि हामी त अचानक पऱ्यौँ र अनि फेरि बुहारीलाई कल गरेर सोद्धाखेरि बुहारीले भोलिपल्ट चाहिँ फोन उठाएर जबरजस्ती उठाएर ल्यायो। हामीलाई त मैले लान्न भन्दा पनि मानेन, अनि जबरजस्ती उठाएर ल्यायो भनेर भन्यो। अनि ल्याउँदाखेरि अब यता यहाँ तपाईँहरूको मान्छेहरू रिसिभ गर्नु आउनु पर्यो भनेर अनि हामीले यहाँनिर दाजुहरूलाई यसरी यसरी मान्छे भाइलाई बिमारी ल्याउँदैछ अरे, त्यही पनि इन्डियाबाट ल्याउँदैछ अरे, इन्डियाबाट दिल्लीमा ल्याएर दिल्लीबाट अनि एम्बुलेन्समा यता विराटनगर ल्याउँदैछ अरे भनेर सुनेर चाहिँ अनि दाजुहरूलाई लु जानु तपाईँहरू गएर रिसिभ गरिदिनु भनेर भन्यौँ हामीले। त्यसो भनेपछि चाहिँ दाजुहरू जानुभयो अनि रिसिभ गरेर अनि त्यहाँदेखि हसपिटलमा एडमिट गर्नुभयो। अहिले अब राखेको 2 महिना भइसक्यो, त्यहाँ 2-3 महिना भइसकिसक्यो। अनि डक्टरले भन्छ अब तिमीहरूको बिमारी यत्तिकै हो, अब इलाज हुँदैन यहाँभन्दा उपरान्त, अब तपाईँहरूले यहाँबाट डिस्चार्ज गरेर लानु भनेर भन्दैछ। अनि अब हामीसँग अब कम्पनीले पैसा बिहोर्छु भनेर दिएको, अहिलेसम्म कम्पनीले पैसा होइन दिएको छैन। अनि अब हामीसँग भाइको भएको सम्पत्ति त्यो अब बाउको 2-2 कट्ठा जमिन थियो, त्यो 2-2 कट्ठा जमिन पनि अहिले बेचेर सकिसक्यो। अब त्यहाँनिर विराटनगर यहाँदेखि कति टाढो, यहाँदेखि जानै अब बेलुका हुन्छ, जाँदा जाँदै 4-5 घन्टा लाग्छ। अनि आउनु जानु गाडी भाडा, त्यहाँ रुङ्नेलाई खाने खर्च गर्दा लगभग भाइको भएको जमिन जग्गा सबै सकिसक्यो। अनि अब डक्टरले भन्दैछ कि अहिले हामीलाई बिल उठिसक्यो 9-10 लाख रुपियाँ। अनि अब हामीसँग त अब पहिलादेखि नै हामीसँग आर्थिक अवस्था कमजोरी, दाजु माइतीहरू पनि अब रोजगार गरेर खाने, कसै दाजुभाइहरू पनि त्यस्तो अब हुनेवाला हुने खाने छैनन्। अनि त्यही कारणले हामीले चाहिँ अब हाम्रो भाइको सहयोगको लागि यसो 1-2 पैसा हजुरहरूले सहयोग गर्नुहुन्छ। जति पनि मेरो चिनेको जानेको साथीभाइ, दिदी बहिनी, दाजुभाइ जतिजना हुनुहुन्छ, तपाईँहरूलाई अलिकति होइन सहयोग गर्नु मन लाग्छ, दया माया लाग्छ भने प्लिज मेरो भाइको लागि सपोर्ट गरिदिनु होला।
तपाईँले पनि भाइलाई भेट्नुभएको छ गएर हस्पिटलमा? भाइ बोल्छ कि बोल्दैन? बोल्छ।
भाइ बोल्नु सक्दैन, भाइ एकदम लाचार अवस्थामा छ। अनि न भाइ खानु सक्छ न।
दिदी सेवारो। दिदीको शुभ नाम दिदी?
सम्पूर्ण सेवाहरू त हेर्ने दर्शक सबै सेवाहरू। मेरो नाम पुष्पा सुब्बा हो, पुष्पा चेम्जोङ हो। सबैजना हेर्ने दर्शकहरूलाई तथा दिदी बहिनी दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने मेरो भाइको हालत यस्तो छ र तपाईँहरूले जे जति तपाईँहरूलाई अनलाइनमा हेर्नुभएको तथा दिदी बहिनी आमा बुबा काका काकी आफन्त दाजुभाइहरूलाई सम्पूर्णले म मेरो दशमलव जोडेर म बिन्ती गर्दैछु। र मेरो भाइ अहिले यस्तो अवस्थामा हुनुहुन्छ र उहाँको माइन्ड लक हुनुभएको छ र उहाँलाई जहाँसम्म तपाईँले जतिसम्म सक्नुहुन्छ सहयोग पुर्याइदिनुहोस् भनी म दशमलव जोडेर म बिन्ती गर्दैछु। र मेरो भाइ अहिले यस्तो स्थितिमा छ, उहाँ खानु सक्नु पनि हुन्न, बसेर के अरे बोल्नु पनि सक्नुहुन्न, अक्षरको अक्षरमै लडेर मुढा जस्तो लडिराख्नु भएको छ। उहाँ बोल्नु पनि सक्नुहुन्न, खानु पनि सक्नुहुन्न। उसलाई खानाबाट के अरे खानु पनि उसलाई पाइपबाट, नाकको पाइपबाट दिनु परिरहेछ। उसलाई घिच्रो सास लिनु साह्रो परेर उसलाई घिच्रो काटेर उसलाई सासको लागि पनि उसलाई एउटा बट्टा जस्तै एउटा घिच्रोमा लगाइदिनु भएको छ डाक्टरहरूले। र उहाँ पिसाब पनि गर्नु सक्नुहुन्न कि उसलाई पिसाब गर्ने पनि एउटा थाइली एक्स्ट्रा राखिदिनु भएको छ। सबैजना सम्पूर्ण हेर्ने दर्शक तथा दिदीभाइ दिदी आफ्नो आफन्त दाजुभाइहरूले जहाँसम्म तपाईँहरूलाई सहयोग हामीलाई पुर्याउन सक्नुहुन्छ र गर्नु सक्नुहुन्छ त्यहाँसम्म तपाईँहरूले हामीलाई जे जति तपाईँको दया मायाले सहयोग गर्नुहुन्छ सम्पूर्ण दाजुभाइहरूले सहयोग गरिदिनुहोस् भनी म दशमलव जोडेर सेवारो गर्दैछु।
उपचारको लागि कति खर्च लाग्छ भनेको छ दिदी डाक्टरले?
डाक्टरहरूले अहिले लगभग भन्दै हुनुहुन्छ
10 लाख पुग्यो अरे भनेर भन्नुहुँदैछ।
अहिले दिन बाँकी छ टिचिङ हस्पिटल विराटनगरमा।
हजुर हजुर हजुर, अब अहिले थेरापी पनि गर्दैछ, अनि त्यो अब वार्ड रुमको पनि अब लङ टर्म रुमको पनि अब चार्ज लिइरहेछ, अनि डक्टरको चार्ज गरेर लगभग 9-10 लाख रुपियाँ उठेको छ भनेर भनिसकेको छ डक्टरले।
डाक्टरहरूले प्रेसर गर्छ पैसा दे भनेर।
हजुर, अब बिमारी लैजा, तिमीहरूको बिमारी अब यहाँदेखि उपरान्त इलाज हुँदैन, लैजा घरमा लगेर स्याहार भनेर भनेको छ। र सम्पूर्ण जति पनि मैले चिनेको जानेको साथीभाइ, दिदी बहिनी, दाजुभाइ, आमा बाउ सम्पूर्ण हुनुहुन्छ, जति तपाईँहरूले इच्छा लाग्दो सक्दो सहयोग गर्नुहोला मेरो भाइलाई भन्न चाहन्छु।
सेवारो सबैलाई। मेरो भाइ इन्द्र चेम्जोङ चाहिँ अहिले ब्रेन स्ट्रोक भएर विराटनगर टिचिङ हस्पिटलमा हुनुहुन्छ। सहयोगी मन भएका र सहयोगी हातहरूले हामी सहयोगको अपेक्षा गर्दछौँ र हाम्रो इन्द्र भाइलाई तपाईहरूले सहयोग गरेर बचाइदिन अनुरोध गर्दछु।
म खगेन्द्र योङयाङ, यस अर्जुनधारा नगरपालिका वडा नम्बर 4 को दहीजोडा बस्ने। हाम्रो भतिजो इन्द्र चेम्जोङ दुबईको मा विदेश हुँदाखेरि उहाँको यो उसको के अरे ब्रेनमा असर पर्न गएकोले उनी अहिले उहाँ दुबईको कम्पनीले अहिले विराटनगरको टिचिङ हस्पिटलमा ल्याएर त्यहाँ उपचार भइरहेछ।
ब्रेनमा ब्रेन।
उनीहरूको आर्थिक अवस्था अत्यन्तै न्यून भएकोले उहाँलाई चाहिँ बचाउका निमित्त सम्पूर्ण देश विदेश रहनुभएका तथा आफ्नो स्वदेशमा रहनुभएका इच्छुक महानुभावहरूलाई उहाँको बचाउको निमित्त सहयोग गरिदिन म अनुरोध गर्दछु।
सेवारो, म इन्द्रको दाई साइला प्रकाश चेम्जोङ। हाम्रो भाइ बिराम भएकोले गर्दाखेरि सबै विदेश स्वदेश विदेश बस्ने सम्पूर्ण दाजुभाइलाई सहयोगको अपेक्षा गर्दछु। सेवाहरू।
इन्द्र चेम्जोङको दाजु काइला हजुरहरूमा समक्ष क्यामेरा उभिएको छु। सरसहयोगको अपेक्षा माग्दै हजुरहरूलाई हार्दिक टक्राउँदैछु। सकेसम्म अब अहिले आर्थिकले नभ्याएकोले गर्दाखेरि हजुरहरूसँग सहयोगको अपेक्षा माग्दैछौँ।
नमस्कार, म झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 4 मा छु अहिले। यो दैजोडा भन्ने नजिकै दैजोडाको क्षेत्रमा रहेको छु। इन्द्र सुब्बाको बचाउ अभियानमा अहिले म दुवै परिवारसँग जोडिएर यसको यो तरिकाले जानुपर्छ भन्ने महत्त्वपूर्ण भूमिकामा मलाई पनि जुटाउनु भएकोले राखेकोले गर्दाखेरि मेरो पनि केही दायित्व र जिम्मेवारी भएकोले गर्दाखेरि तपाईँहरू माझमा इन्द्र सुब्बालाई ब्रेन स्ट्रोक भन्ने दुबईमा कार्यरत रहँदा उपचार भइरहेको खण्डमा दुवै हस्पिटलले नेपालको हस्पिटलमा रेफर गरेकोले गर्दाखेरि विराटनगरमा उपचार भइरहेको छ। तपाईँको 3 देखि 8 महिना या 7 महिनासम्म लाग्ने भएकोले गर्दाखेरि यो ब्रेन स्ट्रोक तपाईँको टाउको हड्डी निकालेर अहिले फ्रिजमा राखिएको छ। यसलाई खर्च चाहिँ 1 देखि 1.5 करोड लाग्ने भएकोले गर्दाखेरि उहाँहरू दुवै परिवार पक्षबाट आफ्नो ढङ्गले उहाँहरूले खर्च धेरै ठुलो गरिसक्नु भएकोले गर्दाखेरि अहिले खर्चमा अलिक असहज भएको कारणले गर्दा यो सहज पुगोस् भनेर तपाईँहरू आफन्त छर छिमेकी लगायत स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारमा सम्पूर्णमा सङ्घ संस्थाहरूमा अपिलको लागि आज दुवै परिवार पक्ष मिलेर हाम्रो तपाईँको मिडिया मार्फत आज यसरी हामी उपस्थित भएका छौँ। तपाईँहरू यो मिडिया हेरिरहनुहुने सम्पूर्णलाई इन्द्र बचाउ अभियानमा जुटेर साथ दिनुको लागि म तपाईँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। एकदमै ठुलो खर्च, यसमा पनि तपाईँको 1 देखि 1.5 करोड मिनिमम पनि 80-90 लाख चाहिँ अहिले चाहिन्छ भनिरहेछ उहाँहरूले। त्यो कारणले गर्दाखेरि अब तपाईँहरूले पनि तपाईँहरूको सानो सहयोगले यो दुईटा परिवारलाई महत्त्वपूर्ण भूमिका पुग्छ भन्ने इन्द्र सुब्बालाई हामीले आशा लिएका छौँ।
नमस्ते, म सबिन श्रेष्ठ, अर्जुनधारा 8 निवासी।
हाम्रो इन्द्र सुब्बा ज्यूलाई चाहिँ इन्द्र सुब्बा बचाउ अभियानमा केही टेवा पुग्छ भनेर चाहिँ म पनि उपस्थित भएको छु। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई यो इन्द्र बचाउ अभियानमा चाहिँ सहयोग गरेर यो इन्द्र बचाउ अभियानको होल मेम्बरहरूलाई चाहिँ यो रकम थोरै थोरै भए पनि रकम उठाएर सहयोग गरेर इन्द्र बचाउ अभियानलाई सफल बनाउनुहुन्छ भन्ने पूर्ण आशा राख्दै फेरि पनि एकचोटि तपाईहरूलाई देश विदेशबाट सहयोग गरिदिन हुन अपिल गर्दछु। धन्यवाद।
नमस्कार, मेरो नाम इन्दिरा पराजुली। हाम्रो छिमेकी इन्द्र चेम्जोङ लिम्बूलाई सहयोगी मनहरूले सहयोग गरिदिनु होला। अति साह्रै कमजोर अवस्था रहेको परिवार हो, उहाँको ज्या जथो सबै सकिएको छ, यही भन्न चाहन्छु। धन्यवाद।
हेरेर सम्पूर्ण सहयोगी मनहरूले देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपालीहरूले मेरो भाइको लागि चाहिँ उपचारको लागि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
नमस्कार, म चाहिँ इन्द्र कुमार चेम्जोङको भान्जा हो। जति पनि रहने नै देश विदेशमा रहनुहुने र स्वदेशमा हुनेले मेरो मामाको लागि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामी दाजुभाइसँग पनि त्यत्रो पैसा छैन। अनि अब सम्पूर्ण दर्शकहरू जतिजना छ सहयोग गरिदिनु होला मेरो भाइको लागि।